प्रिय मित्रहरू, आजको हाम्रो विषयवस्तु रहेको छ रेकी ध्यान। जुनसुकै ध्यानमा बस्नका लागि पहिलो कुरो भनेको नै त्यसमा रहने आसन हो। त्यो ध्यानमा बस्नका लागि तपाईले पहिला नरम आसनको आवश्यकता पर्दछ। गन्धरहित शान्त ठाउँ, आवाज रहित ठाउँ वा आवाज नआउने कुनै कोठालाई छनौट गर्न सक्नुहुन्छ। यस्तो छनौट गरिएको कोठा जहाँ इन्डोर प्लान्टहरू हुन्, मन्द म्युजिक लगाइएको होस्, कुनै नेगेटिभ इनर्जीहरूबाट प्रोटेक्सन हुनका लागि क्रिस्टलहरू राखिएको होस्, त्यहाँको भाइब्स पोजिटिभ होस्, वासनायुक्त कुनै धूपहरूको प्रयोग गर्न पनि सक्नुहुन्छ। तपाईले बिछ्याउने ती आसन नरम हुन्, उनको हुन सक्दछ या अन्य कुनै चकटीहरू हुन सक्दछ। तपाईले बस्ने आसन पद्मासन, सिद्धासन, सुखासन, अर्धपद्मासन, स्वस्तिकासन मध्येको कुनै आसनलाई छनौट गर्न सक्नुहुन्छ। ढाड कम्मरलाई सिधा राख्नुहोस्, गर्दन सिधा राख्नुहोस्। लगभग आँखाको दृष्टि 100 मिटर पर रहोस्, अर्थात् भनौँ सिधा हेरिएको अवस्थामा हाम्रा ती ढाड कम्मरका भागहरू पनि सिधा राखिएको हुन्छ। त्यो अवस्थामा छोडिदिनुहोस्। पेटलाई भित्र धसाउनुहोस्, थोरै सहज अवस्थामा भित्र राख्नुहोस् र छातीलाई बाहिर फुल्न दिनुहोस्। जति हामीले छातीलाई फुल्न दिन्छौँ, खुकुलो छोडिदिन्छौँ, उति नै हामीले भित्र अक्सिजनको मात्रा धेरै लिन सहज हुन जान्छ। त्यसै गरी हात ज्ञान मुद्रा हुन सक्छ, चिन मुद्रा हुन सक्छ, योनि मुद्रा हुन सक्छ। कुनै अवस्थामा तपाईले राख्न सक्नुहुन्छ। आँखालाई आधा खुल्ला वा पूर्ण बन्द अवस्थामा राख्न सक्नुहुन्छ। अब तपाईले यति गरिसकेपछि शरीरका सबै भागहरूलाई निरीक्षण गर्नुहोस्। टाउकोदेखि गोडासम्म र गोडाको बुढी औँलादेखि तालुको भागसम्म सबै अङ्गहरूलाई एक एक गरी निरीक्षण गर्न सक्नुहुन्छ। निरीक्षण गर्दा कुनै भाग मिलेको छैन, कुनै अङ्ग मिलेको छैन, असजिलो भएको छ भने मिलाउन सक्नुहुन्छ, अन्यथा सोही अवस्थामा छाडिदिनुहोस्। अब श्वास तान्दै पेट फुलाउँदै जान सक्नुहुन्छ। श्वासलाई नाइटोसम्म अथवा नाइटो भन्दा तलको भागसम्म भर्न सक्नुहुन्छ। तल्लो पेटसम्म भर्ने प्रयास गर्नुहोस्। त्यसलाई केही बेर रोक्नुहोस् र काउन्टिङ गर्दै छोड्दै जानुहोस्। श्वास छोड्दा श्वास सँगसँगै हातका औँलाबाट इनर्जीहरू पास भएको, निक्लिएको, गइरहेको महसुस गर्न सक्नुहुन्छ। यसको लागि तपाईले उत्तरी दिशातर्फ फर्किएर बस्न सक्नुहुन्छ। समय ब्रह्म मुहुर्त अर्थात् भनौँ बिहानको मिरमिरेको समय, साँझको गोधुली साँझको समय र निदाउनु पूर्वको समय छनौट गर्न सक्नुहुन्छ। चारैतिर इन्डोर प्लान्टहरू राखिएको होस्। अक्सिजन धेरै फ्याँक्ने प्रकृतिका इन्डोर प्लान्टहरू अत्यन्त आवश्यक छ, जसले तपाईलाई आवश्यक पर्ने श्वास भित्र लिन सहज हुन जान्छ। मन्द म्युजिक आइरहोस्, जुन अत्यन्त प्रिय लाग्ने म्युजिक तपाईको कानमा एकोहोरो गइरहँदा तपाई एक प्रकारको ट्रान्सको अवस्थामा स्वत जान यसले पनि मद्दत गर्नेछ। त्यसै गरी चारैतिरबाट आएका नेगेटिभ इनर्जीहरूलाई काट्नको लागि, हटाउनको लागि क्रिस्टलको प्रयोग गर्न सक्नुहुन्छ। ती स्फटिक मालाको प्रयोग गर्न सक्नुहुन्छ, स्फटिकका कुनै मूर्तिहरूको प्रयोग गर्न सक्नुहुन्छ जुन तपाईको नजिक होस्। त्यसै गरी पोजिटिभ भाइब दिने कुनै पनि वस्तुलाई तपाईले प्रयोगमा ल्याउन सक्नुहुन्छ। र धारण गर्ने कपडा हल्का हुनु आवश्यक छ, उज्यालो हुनु आवश्यक छ, जसले तपाईभित्र पोजिटिभ भाइब्स आउन मद्दत गर्नेछ।
शरीरमा कसिने प्रकृतिका कुनै पनि सामग्रीहरू नहुन्, यदि छन् भने त्यसलाई हटाइदिनुहोस्। ढाड सिधा पारेर आरामका साथ बस्नुहोस् वा उत्तानो परेर दुवै हातलाई शरीरको दुवैतिर खुल्ला छाड्दै दुवै खुट्टाहरूको बीचमा केही दूरी कायम गर्दै सुत्नुहोस्। 200 देखि 500 पटक छिटो छिटो श्वास फ्याल्नुहोस्। अझै छिटो छिटो कन्टिन्यू गर्दै जानुहोस्। यस, झनै बढाउँदै जानुहोस्। गुड। तपाईले जति श्वासको अभ्यास गरिरहनु भएको छ उति उति गहिरो चेतनामा जाँदै हुनुहुन्छ। तपाईको शरीरमा झन्झनाहट आउन सुरु गरिरहेको छ। मनमा चलिरहेका विचारहरू शान्त हुन सुरु गरिरहेका छन्। अत्यन्त शान्त भावका साथ तपाई आफ्ना मनमा बग्ने ती विचारहरूबाट मुक्त हुँदै जानुभएको छ। गुड। नरोकिकन गर्दै जानुहोस्। यस, छिटो छिटो, अझै छिटो। गुड। काउन्ट गर्न सक्नुहुन्छ अथवा मेरो आवाजलाई सुन्दै जाँदा म आफै स्टप गराउनेछु। तपाईको अहिलेको सबै ध्यान श्वासमा केन्द्रित भइरहनु छ। श्वास नाइटोभन्दा मुनिसम्म गइरहेको छ, बाहिर आइरहेको छ। श्वास लिँदा ती प्रकृतिमा भएका चारैतिर भएका इनर्जीहरू तपाईभित्र गइरहेका छन्। श्वास छोड्दा शरीरभित्र भएका विकारहरू निक्लिएर गइरहेका छन्, हटेर गइरहेका छन्। मन शान्त भइरहेको छ। अझै शान्त भएको यो अवस्थालाई महसुस गर्दै जानुभएको छ। सम्पूर्ण ध्यान श्वासमै फोकस गरिरहनुहोस्। यस, श्वास अझै छिटो कन्टिन्यू, नरोकिकन गर्नुहोस्, रोक्नु छैन। हो, अलिकता गाह्रो भएको छ, मैले बुझेको छु, तर श्वासलाई कन्टिन्यू गरिरहनुहोस्। गुड। कतिपय साथीहरूलाई झमझमाएर मन शान्त भएको महसुस पनि भइराखेको होला, शरीर पुरै झमझमाइराखेको हुनसक्छ भने कतिपय साथीहरूको अझै शरीर झमझमाउन बाँकी रहिराखेको छ। अझै गर्दै जानुहोस्। ढाडलाई सिधा राखि नै रहनुहोस्, ढाड सिधै रहनु छ। श्वासलाई तल पेटको तल्लो भागसम्म जान दिइरहनुहोस्। जति जति तपाईले पेटको तल्लो भागसम्म श्वास लिने र छोड्ने कार्य गरिरहनु भएको छ, उति उति तपाई अझै गहिराईमा गइरहनु भएको छ। झन् झन् मन शान्त हुँदै गएको छ। गुड। छातीमा, पेटमा श्वास पुरै भरिएको, अझै भर्दै जानुहोस्, झनै भर्दै जानुहोस्। श्वास भरिरहेको छ। गुड। अझ श्वास भरिँदै गएको यो अवस्था, गाह्रोपन आफ्नो ठाउँमा छ। तपाईले आफूलाई हेर्ने प्रयास गर्नुभयो भने अघि तपाई कतिसम्म अशान्त हुनुहुन्थ्यो, अहिले सम्पूर्ण ध्यान गाह्रोपनमा गइरहे पनि मन शान्त हुँदै गइरहेको छ।
त्यो शान्तिलाई विचार गर्दै जानुहोस्। त्यो शान्ति बढ्दै गइरहेको छ। अझै धेरै मन शान्त भएको यो अवस्थालाई महसुस गर्दै जानुहोस्। गुड गुड, तपाईँको समय पुग्न लागिसकेको छ। केही बेरमा तपाईँ पूर्ण रूपले आफूलाई यो मन शान्त भइसकेको अवस्थामा पाउनुहुनेछ। यस, अब जतिले आफ्नो मन शान्त भएको महसुस गरिरहनु भएको छ उहाँहरू मन्द श्वास प्रश्वास, नेचुरल ब्रिदिङमा जान सक्नुहुन्छ। श्वास जस्तो चलिरहेको छ त्यस्तै हेर्दै जानुहोस् र जतिको श्वास लिने छोड्ने कार्य गरिरहँदा पनि मनमा अझै विकारहरू बाँकी छन् भने अझै केही बेर कन्टिन्यू गर्नु आवश्यक छ। थोरै केही बेर कन्टिन्यू गर्दै जानुहोस्। यस, अझै कन्टिन्यू गर्दै जानुहोस्। गुड। अब हामी सिधै केही बेर ओमकारको जप गर्नेछौँ। हेर्नुहोस्, म सँगसँगै ओमको जप गर्ने प्रयास गर्नुहोस्।
अब शान्त अवस्थामा बस्नुहोस्। जसले सुतेर अभ्यास गरिरहनु भएको छ शान्त अवस्थामा सुतिरहनुहोस् र मेरो आवाज सँगसँगै बग्दै जानुहोस्। जो जो बसिरहनु भएको छ मुद्राको साथमा, आसनको साथमा त्यही अवस्थामा रहिरहनुहोस्। अब बिस्तारै तपाईको श्वास शान्त भइरहेको छ, मन शान्त भइरहेको छ, शरीर शान्त भइरहेको छ। आफ्नो मन शान्त भए नभएको निश्चित गर्नुहोस्। तपाई आफूलाई परीक्षण गर्न सक्नुहुन्छ। अब आराम अवस्थामा रहँदै टाउकोदेखि खुट्टासम्मका सबै भागहरूलाई हेर्दै जानुहोस् अथवा खुट्टाको बुढी औँलादेखि तालुसम्मका ती हरेक अङ्गहरूलाई हेर्दै जान सक्नुहुन्छ। बन्द आँखाले निरीक्षण गर्दै जानुहोस्। शरीरको कुनै भाग मिलाउनु पर्ने छ भने अझै पनि केही मिलाउन सक्नुहुन्छ, अन्यथा त्यही अवस्थामा छोडिदिनुहोस्। अब गोडाको बुढी औँलामा ध्यान केन्द्रित गर्नुहोस्। सम्झनुहोस् कि तपाईका सम्पूर्ण चेतनाहरू गोडाको बुढी औँलामा छन्। गोडाको बुढी औँलामा चलिरहेको अनुभवलाई महसुस गर्नुहोस्। जे भइरहेको छ त्यसलाई हेर्नुहोस्, महसुस गर्नुहोस्। केही भइरहेको वा नभएको अनुभूति गर्न सक्नुहुन्छ। त्यो भागमा झन्झनाहट हुन सक्छ, तापक्रम परिवर्तन हुन सक्छ, तातो हुन सक्छ, चिसो हुन सक्छ, तन्किएको जस्तो रहन सक्छ, खुम्चिएको, खुकुलो भएको, दुखाइ भएको, आनन्द भएको वा अन्य कुनै जे जस्ता चेतनाहरू आउँछन् ती चेतनालाई हेर्न सुरु गर्नुहोस्। अब ती केही भइरहेको छ या छैन भन्ने कुरामा यकिन गर्नुहोस्। आवश्यकता देखिएको छ भने त्यसलाई अटो सजेसन दिएर सुधार गर्न सक्नुहुन्छ। समय लिएर परिवर्तन गर्दै, अर्थात् आराम भइरहेको, खुकुलो भइरहेको, हल्का भइरहेको सूचना दिनुहोस्। यदि अहिले तपाईले आफ्नो गोडाको बुढी औँलामा कुनै प्रकारको नेगेटिभ सेन्सेसन महसुस गर्नुभएको छ भने म सँगसँगै भन्दै जानुहोस्। मेरो गोडाको बुढी औँलाहरू हल्का हुँदै गइरहेको छ, आनन्दित हुँदै गइरहेको छ, आराम हुँदै गइरहेको छ। म गोडाको बुढी औँलाको यो भाग स्वस्थ भएकोमा विश्वस्त छु, आनन्दित छु र खुसी भइरहेको छु। अब मेरा सम्पूर्ण चेतनाहरू पैतालातर्फ सरिरहेका छन्। मेरा पैतालामा भएका हरेक सेन्सेसनहरूलाई म महसुस गर्न सुरु गरिरहेको छु। पैतालामा आएको पोजिटिभ चेतनालाई म महसुस गरिरहेको छु। मेरो पैतालाको भागमा हल्कापन बढिरहेको छ। मेरा पैतालाहरू सजिलो अवस्थामा रहेका छन्। मेरो पैतालामा शीतलता भरिएको छ, आनन्द भरिएको छ, शान्ति भरिएको छ, पोजिटिभिटी भरिएको छ। म आनन्दित अनुभूति गर्दै गइरहेको छु। अब मेरा सम्पूर्ण चेतनाहरू पिँडुल्लाहरूतर्फ गइरहेका छन्। मेरा दुवै पिँडुल्लाका हरेक र प्रत्येक मांसपेशीहरू म महसुस गरिरहेको छु। पिँडुल्लाका छालादेखि लिएर हड्डीभित्रसम्मका भागहरूलाई म महसुस गरिरहेको छु। यसमा आएका चेतनाहरूलाई अनुभव गरिरहेको छु। यी दुखाइहरूलाई म छोडिरहेको छु। यी असजिलापनहरू मबाट निक्लिएर गइरहेका छन्। म पिँडुल्लाको भागमा सजिलो, आनन्दित र खुकुलोपनको अनुभूति गर्दै गएको छु। अत्यन्त हल्कापनको अनुभूति गर्दै गएको छु। यो पोजिटिभिटीलाई महसुस गर्दै गइरहेको छु। मेरा दुवै घुँडाका भागहरूमा आइरहेको चेतनामा म गइरहेको छु। मेरो सम्पूर्ण ध्यान घुँडातर्फ गइरहेको छ। घुँडामा भएको त्यो चेतनालाई म महसुस गरिरहेको छु। यस ती घुँडाको त्यो जोर्नीको भागको सजिलोपनलाई अनुभूति गर्दै गएको छु। यस म त्यो सजिलोपनको अनुभूतिलाई आफूभित्र स्टोर गर्दै गइरहेको छु। अब मेरो सम्पूर्ण ध्यान दुवै तिघ्राहरूतर्फ गइरहेको छ। मेरा दुवै तिघ्राका भागहरू अत्यन्त हल्का, आनन्दित भएका छन्, शान्त भएका छन्। यस त्यहाँ आएको सजिलोपनलाई म महसुस गर्दै गएको छु। हल्कापनलाई महसुस गर्दै गएको छु। मेरा दुवै तिघ्राहरू आराम अवस्थामा गइरहेका छन्। अब मेरा सम्पूर्ण चेतनाहरू तिघ्राबाट बगेर फिलाहरूतर्फ गइरहेका छन्। फिलाका हरेक र प्रत्येक मांसपेशीहरूमा यो चेतनाको सञ्चार भइरहेको छ। म ती फिलामा भएका सेन्सेसनहरूलाई अनुभूति गर्दै गइरहेको छु। यस मेरो दुवै फिलाका भागहरूमा सजिलोपनको महसुस भइरहेको छ, हल्कापनको महसुस भइरहेको छ, आनन्दको महसुस भइरहेको छ। यो आनन्द, यो शान्ति, यो एकाग्रतालाई म मेरा फिलाहरूबाट बगेर कम्मरहरूतर्फ जान दिइरहेको छु। मेरो वर्षौंदेखिका ती कम्मरका दुखाइहरू निक्लिएर गइरहेका छन्, ती पोल्ने अवस्थाहरू निक्लिएर गइरहेका छन्, ती असजिलोपनहरू हटेर गइरहेका छन्। म महसुस गरिरहेको छु त्यहाँ सजिलोपनको आभास बढिरहेको छ, त्यहाँ हल्कापनको आभास बढिरहेको छ। म आरामको अनुभूति गर्दै गएको छु। म आफैमा आश्चर्यचकित भइरहेको छु कि यतिसम्मको हल्कापन मैले जीवनमा कहिल्यै प्राप्त गर्न सकेको थिइनँ। यो हल्कापनको अनुभूति सँगसँगै मैले नयाँ जीवन प्राप्त गरेको महसुस गरिरहेको छु। मेरा ढाडका भागहरू अत्यन्त सजिलो अवस्थामा गइरहेका छन्, हल्का अवस्थामा गइरहेका छन्, आनन्दित अवस्थामा गइरहेका छन्। ढाडमा हुने गरेका ती असजिलापनहरू मेटिएर गइसकेका छन्, ती गाह्रोपनहरू मेटिएर गइसकेका छन्, हटेर गइसकेका छन्। ती हरेक ती स्पाइनल कर्डमा रहेका ती हरेक जोर्नीहरूमा खुकुलोपनको, हल्कापनको सुविधाजनक अवस्थाको महसुस गर्दै गएको छु। मेरो पेटका मसलहरू अत्यन्त आनन्दित भएका छन्, अत्यन्त खुकुलो भएका छन्, एकदम हल्का अनुभूति गर्दै गएको छु। भारी अनुभूति हुने पेटका ती भागहरू अहिले अत्यन्त हल्का महसुस गर्दै गएको छु। मेरा सम्पूर्ण चेतनाहरू छातीको भागमा गइरहेका छन्। श्वास लिँदा छाती फुल्ने र श्वास छोड्दा खुम्चने कार्य सँगसँगै श्वास भर्दा छातीका ती सबै भागहरूमा जुन खालको दुखाइहरू हुने गरेका थिए, जुन खालका भारीपनहरू थिए, जुन खालका असजिलापनहरू थिए, ती मेटिएर गइरहेका छन्, ती निक्लिएर गइरहेका छन्, ती हटेर गइरहेका छन्।
म अत्यन्त सजिलो र आराम अनुभूति गर्दै गइरहेको छु। यस छातीमा केही चिजले थिचे जस्तो हुने गरेका, भारी वस्तु राखेको महसुस हुने गरेको, घोचेको अनुभूति हुने गरेका ती सम्पूर्ण असजिलापनहरू निक्लिएर गइसकेका छन्, छुटेर गइसकेका छन्, हटेर गइसकेका छन्। म अत्यन्त आनन्दको यो अवस्थामा गइरहेको छु। छातीमा आएको यो हल्कापनले मलाई पुनर्जीवन प्राप्त गरेको छ। मेरो शरीरका सम्पूर्ण बोझहरू एकसाथ हटे जस्तै अनुभूति भइरहेको छ। मेरा जीवनका जिम्मेवारी वहन गर्ने यी कुमका भागहरू अत्यन्त भारी हुने गरेका थिए, अत्यन्त थिचे जस्तो हुने गरेको थियो, एकदम घोचे जस्तो हुने गरेको थियो, भारी वस्तु बोकिरहे जस्तो अनुभूति हुने गरेको थियो। ती सम्पूर्ण अवस्थाहरू आजको दिनबाट निक्लिएर गइसकेको छ, हटेर गइसकेको छ, शान्त भइसकेको छ। मैले यो रेकी इनर्जीलाई ग्रहण गरे सँगसँगै म भित्रका यी सुधारका अवस्थाहरू महसुस गर्दै गएको छु। अर्थात् भनौँ, यो रेकी ध्यानमा बसे सँगसँगै हरेक दिन आश्चर्यचकित बन्दै गएको छु। हरेक पटकको ध्यान सँगसँगै ध्यानको बिचैमा पनि म भित्र हल्कापन अत्यन्त बढेको अनुभूति गर्दै गएको छु। मेरा दुवै पाखुराहरूमा बल भरिसकेका छन्, शक्ति भरिसकेका छन्, जोस जाँगर भरिसकेका छन्, तागत भरिसकेका छन्। सधैँ भारी भए जस्तो हुने गरेका मेरा यी पाखुराका भागहरू, कुहिनाका भागहरू, नाडीका भागहरू, त्यहाँभित्र भएका ती हड्डीहरू सधैँ गले जस्तै भएर उठाउनै मन नलाग्ने मेरा हातहरू अहिले बलले भरिएको छ। आफै हावामा तैरिए जस्तो भइरहेको छ, हावामा उडे जस्तो भइरहेको छ। म अत्यन्त खुसी भइसकेको छु। मेरा सम्पूर्ण चेतनाहरू घाँटीतर्फ गइरहेका छन्। घाँटीको अगाडि पछाडिका भागहरू, दायाँ बायाँका भागहरू अत्यन्त हल्का भएका छन्। एकदम आराम अनुभूति भइरहेको छ। मेरो सम्पूर्ण चेतनाहरू च्यापुतर्फ गएको छ। च्यापुका भागहरू सजिलो अवस्थामा छन्, आराम अवस्थामा छन्, एकदम हल्का अवस्थामा छन्। मेरा ओठहरू, नाक, आँखाहरू, गालाहरू, कानहरू, टाउको पछाडिको भागसम्म मैले हल्कापनको महसुस गरेको छु। सधैँ भारी हुने गरेको मेरो टाउको आज अत्यन्त हल्का भएको छ। मलाई लागिरहेको छ कि मेरो गर्दनभन्दा माथि टाउको छ या छैन, आभास गर्नै छोडिसकेको छु। सधैँ टाउको त्यो बोझले शरीरलाई थिचे जस्तो हुने गरेको मेरो शरीर आज स्वतन्त्र भए जस्तो अनुभूति भएको छ। सधैँ दुखिरहने मेरो टाउको, सधैँ थिचिरहे जस्तो हुने मेरो टाउको भाग अत्यन्त हल्का भएको छ, आराम भएको छ, अत्यन्त शान्त महसुस गरिरहेको छु। गिदी छछल्किए जस्तो हुने गरेको, त्यो टाउको भित्रबाट फुट्ला जस्तो हुने गरेका ती सम्पूर्ण अवस्थाहरू हराइसकेका छन्। म पूर्ण रूपले आफूलाई यो आराम अवस्थामा गएको महसुस गरिरहेको छु। मेरा यी निधारका भागहरू अत्यन्त आनन्दित भएका छन्। मेरा दुवै आँखामा हुने गरेका यी दुखाइहरू र आँखाका गेडीहरू दुखेर आउने, घोचेर आउने, पोलेर आउने, तातेर आउने, गाह्रो भएर आउने यी सम्पूर्ण अवस्थाहरू हराएर गइसकेका छन्, निक्लिएर गइसकेका छन्, शान्त भइसकेका छन्। म अत्यन्त सजिलोपनको अनुभूति गर्दै गएको छु। यो सजिलोपन सँगसँगै मैले ब्रह्माण्डबाट ब्रह्माण्डीय ऊर्जालाई शोषण गर्दै गएको छु। त्यो मेरो तालुको भागबाट भित्र प्रवेश गरेर मेरो मस्तिष्कसम्म गएको छ। मस्तिष्कमा शान्तिको प्राप्ति गराइरहेको छ, हल्कापनको प्राप्ति गराइरहेको छ, सजिलोपनको महसुस गराइरहेको छ। मेरा सेरोटोनिन र डोपामिन हर्मोनहरू एक्टिभ भइरहेका छन्।
यी मेलाटोनिन हर्मोनहरू एक्टिभ भइरहेका छन्। म आफूलाई अत्यन्त आनन्दको, झुम्मपनको, शान्तिको, एक प्रकारको निन्द्रा जस्तो चेतनायुक्त निन्द्राको अवस्थामा गइरहेको छु। मलाई लागिरहेको छ कि मेरो शरीर मबाट छुटिरहेको छ, तर पनि मसँग कुनै एउटा चेतना छ जो म छु भन्ने आवाज दिलाइरहेको छ। अब म त्यो शरीरलाई माथिबाट हेर्न सुरु गरिरहेको छु। मेरो एउटा चेतना यो शरीरलाई तल छोड्दै माथि गइरहेको छ, माथि आकाशमा गएको छ र तल जमिनमा परिरहेको मेरो यस शरीरलाई म आफै हेरिरहेको छु। म त्यो शरीरको निरीक्षण गरिरहेको छु, शरीरका सबै भागहरूलाई निरीक्षण गरिरहेको छु। म आफैलाई दुईवटा रूपमा देख्न सुरु गरिरहेको छु। एउटा रोगग्रस्त शरीर, समस्याग्रस्त शरीर, निराशाजनक शरीर, चिन्तित शरीर, आत्मविश्वासको कमी भएको शरीर, एकदम पछि परेको शरीर, जसले कुनै पनि प्रकारको आनन्दलाई स्पर्श गर्न सकेकै छैन, सधैँ दुखी भइरहन्छ। त्यस्तो प्रकृतिको शरीरलाई म हेरिरहेको छु। म अर्को अत्यन्त स्वस्थ, बलवान, समस्या रहित, आशायुक्त, अत्यन्त कन्फिडेन्स भरिएको शरीरले हेरिरहेको छु र त्यो शरीरलाई, त्यो रोगग्रस्त शरीरलाई प्रश्न गरिरहेको छु कि अहिलेसम्म मसँग एट्याच भएर बसेर के यही जीवन हो? यही दुखी हुनु जीवन हो? यही चिन्तित हुनु जीवन हो? यही निराशायुक्त, दिगदारीयुक्त, समस्यायुक्त जीवन हो? विचारको पछि लागेर, आफ्नै बनावटी विचारको पछि लागेर आफूभित्रको ती काल्पनिक समस्यालाई समस्या मानेर बसिराखेको, त्यो काल्पनिक डरलाई, भित्र भएको त्यो महानतम साहसको त्यो अवस्थालाई चिन्न नसकेर पछि पारिरहेको यो शरीर पनि शरीर हो। के यसैलाई जीवन मान्ने? के खोजेको जीवन यही हो? चाहेको रोजेको जीवन यही हो? मैले खोजे जस्तो, मैले चाहे जस्तो, मैले सोचे जस्तो जीवन यही हो? म प्रश्न गरिरहेको छु। मेरा हरेक प्रश्नलाई लज्जित हुँदै शिर निहुर्याएर त्यो शरीरले, त्यो रोगग्रस्त शरीरले हेरिरहेको छ, तल भुइँतर्फ हेरिरहेको छ। ऊ अवाक भएको छ। मेरो जीवनको उद्देश्य फेला पार्नका लागि के यस्तो शरीर काम छ? के यो शरीरले साथ दिन सक्छ? म आजको दिनबाट यो रोगग्रस्त शरीरबाट मुक्त भइरहेको छु, यो समस्याग्रस्त शरीरबाट मुक्त भइरहेको छु, यो निराशायुक्त शरीरबाट मुक्त भइरहेको छु, यो दिगदारीयुक्त शरीरबाट मुक्त भइरहेको छु, यो अनावश्यक चिन्ता लिने शरीरबाट मुक्त भएको छु र म आत्मविश्वासयुक्त यो शरीरलाई छनौट गरिरहेको छु। आफूभित्रको यो आत्मविश्वासलाई, साहसलाई मैले जानिरहेको छु, बुझिरहेको छु, चिनिरहेको छु र आत्मसात गरिरहेको छु। मलाई यो रोगग्रस्त शरीर निर्माण गर्नका लागि, यो चिन्तित शरीरलाई शरीर जस्तो ठान्नका लागि मेरा घर परिवारहरू, मेरा साथीभाइहरू, मेरा छरछिमेकहरू, मेरा आफन्तहरू, मेरा यी समाजका अन्य व्यक्तित्वहरू, मेरो रिलेसनमा रहेका जो जति छन्, चिनेका नचिनेका, भेटेका नभेटेका, कतिपय सुनेका हरेक व्यक्तित्वहरूसँग मैले उनीहरूका ती विचारबाट मुक्त हुन सुरु गरिसकेको छु। पहिले मैले उनीहरूले दिएका ती नेगेटिभ कुराहरूलाई मेरो भनेर सोचिरहेको थिएँ, जुन मेरो लागि समस्या बन्न गएको थियो। मेरो बुझाइ, मेरो धारणा सच्चिसकेको छ। म आफूलाई यो रेकी ध्यानको मद्दतबाट मैले जुन हिलिङको कोर्स लिएको छु, म हिलरको रूपमा आफूलाई स्थापित गरिसकेको छु र
रेकी दीक्षा।
नलिएका व्यक्तिहरू जति हुनुहुन्छ उहाँहरूले मैले यो ध्यानको मद्दतबाट हरेक दिन आफूभित्र भएका यी नेगेटिभिटीहरूलाई छोडिराखेको छु र एउटा स्वस्थ, आनन्दित, अत्यन्त हल्कायुक्त शरीरको महसुस गरिरहेको छु। स्वस्थ शरीर, स्वस्थ मन, स्वस्थ चेतनालाई प्राप्त गरिरहेको छु। माफी चाहन्छु कि जति पनि मेरा परिवारहरू छन्, साथीभाइहरू छन्, आफन्तहरू छन्, चिनजानका मानिसहरू छन्, गुरुहरू छन्, जे जति हुनुहुन्छ उहाँहरूले म परिवर्तन भएको यो अवस्थालाई देखेर चिन्तित हुनुहुन्छ भने पनि म स्वीकार गर्न तयार छु। म परिवर्तन भइसके। मेरा यी परिवर्तनका पाइलाहरू अब कसैले रोक्न सक्ने छैनन्, छेक्न सक्ने छैनन्। म एक सक्षम व्यक्तित्वको रूपमा अघि बढिसकेको छु। मैले शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा, आध्यात्मिक रूपमा आफूलाई प्रतिष्ठित गरिसकेको छु र आफ्नो जीवनको उद्देश्य प्राप्ति गर्नको लागि उत्प्रेरित भइसकेको छु। र मलाई यो अवस्थासम्म आउनको लागि तपाईहरूले जे जति कदमहरू चाल्नुभयो त्यसको लागि म परिवारजनप्रति, म साथीभाइहरूप्रति, आफन्तहरूप्रति, चिनजान भएका मानिसहरूप्रति, समाजप्रति र गुरुहरूप्रति, भगवानप्रति अत्यन्त कृतज्ञ भएको छु। सबैलाई धन्यवाद, धन्यवाद, धन्यवाद छ। यति भन्दै अब हामी यस ध्यानबाट बाहिर निक्लनको लागि तयार हुँदैछौँ। हात गोडाका औँलाहरूलाई बिस्तारै चलाउन सुरु गर्नुहोस्। दुवै हातहरूलाई माथि उठाउँदै, हत्केलाहरू रगड्दै, हत्केलाले आँखालाई छोप्दै सेक्दै, हत्केलामा हेर्दै बिस्तारै आँखा खोल्नुहोस्। जति पनि ध्यानीहरू सुतेर ध्यान गरिरहनु भएको छ, एकपल्ट फर्किएर समय लिएर उठ्न सक्नुहुन्छ। बसिरहनु भएको ध्यानीहरूले दुवै गोडाहरूलाई बिस्तारै खुलाउनुहोस् र अगाडि लगेर केही बेर दायाँ बायाँ पैतालाको भागहरूलाई हल्लाउनुहोस्। निदाएको हुन सक्छ, केही समय लिनुहोस् र बिस्तारै उठ्न सक्नुहुन्छ। धन्यवाद।